हामी बिरामी हुँदाखेरि ग्लुकोज पिइरहेका छौँ कि जीवन जल पिइरहेका छौँ? के हामीलाई थाहा छ ग्लुकोज अथवा जीवन जल खाँदाखेरि हाम्रो शरीरमा के कस्ता असरहरू पर्छन्? हाम्रो ब्लड प्रेसर, हाम्रो सुगर, हाम्रो लिभरको अवस्था, हाम्रो किडनीको अवस्था कस्तो हुन्छ र यसमा के असर गर्ने गर्छ? हामीलाई सामान्यतया हामी बिरामी भइयो भने ग्लुकोज खाएर दिनभरि बसिरहेका छौँ र यदि हामीले एकदम धेरै एक्सर्साइजहरू गरेका छौँ, इनर्जी ड्रिङ्कको रूपमा हामीले ओआरएस अथवा जीवनजललाई युज गरिरहेका छौँ भने यो भविष्यमा आउने निकट भविष्यमा हाम्रो शरीरको लागि के छ, राम्रो छ अथवा हानिकारक छ, यसले के कस्ता साइड इफेक्टहरू दिन्छन् भन्ने कुराहरू कहिले हजुरहरूले याद गर्नुभएको छ? आज हामी यही ग्लुकोज र जीवन जल हाम्रो स्वास्थ्यको लागि कुन बढी उपयोगी छ, कुनले लङ टर्मसम्म प्रयोग गर्दाखेरि हाम्रो शरीरमा असर दिन्न अथवा लङ टर्मसम्म प्रयोग गर्दाखेरि के कस्ता साइड इफेक्टहरू, के कस्ता असरहरू देखिन्छ र कस्ता बिरामीमा यसको इफेक्ट कस्तो हुन्छ, हामी डिटेल्समा एकदम सिम्पल तरिकाले वैज्ञानिक हिसाबका कुराहरू गर्नेछौँ। नमस्कार, मी सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. म पोखरामा यही फार्मेसीमा जीवन जल, ग्लुकोज औषधिहरू दिने कार्यमा 20औं वर्षदेखि कार्यरत छु। आज हामी एकदम महत्त्वपूर्ण विषय ग्लुकोज भिएस ओआरएस, ग्लुकोज अथवा जीवन जल कुन ठिक भन्ने विषयलाई खोज पडताल गरौँ। वास्तवमा हामीलाई कहिलेकाहीँ पखाला लाग्यो, झाडा पखाला लाग्यो, भमिटिङ भयो, फास्टिङ बसियो, कमजोरी भइयो, खाना रुचेन, कमजोरी भइयो, एकदम धेरै गर्मी भयो, पसिना बग्यो, धेरै गेम खेलियो, पसिना बग्यो, हाई फिभर भयो, पसिना बग्यो, यस्तो खालको अवस्थामा हामीलाई एकदम कन्फ्युजन हुन्छ, कुन खाने, ग्लुकोज खाने कि जीवन जल खाने। हामी के गर्छौँ भन्दाखेरि एकदम सर्टेन इनर्जीको लागि हामीले ग्लुकोज खाइहाल्छौँ, यदि हामी शरीर डिहाइड्रेट छ भने हामीले जीवन जल खाइरहन्छौँ। आज हामी एकदम महत्त्वपूर्ण विषय ग्लुकोज भिएस ओआरएस, ग्लुकोज अथवा जीवन जल कुन ठिक भन्ने विषयलाई खोज पडताल गरौँ। वास्तवमा हामीलाई कहिलेकाहीँ पखाला लाग्यो, झाडा पखाला लाग्यो, भमिटिङ भयो, फास्टिङ बसियो, कमजोरी भइयो, खाना रुचेन, कमजोरी भइयो, एकदम धेरै गर्मी भयो, पसिना बग्यो, धेरै गेम खेलियो, पसिना बग्यो, हाई फिभर भयो, पसिना बग्यो, यस्तो खालको अवस्थामा हामीलाई एकदम कन्फ्युजन हुन्छ, कुन खाने, ग्लुकोज खाने कि जीवन जल खाने। हामी के गर्छौँ भन्दाखेरि एकदम सर्टेन इनर्जीको लागि हामीले ग्लुकोज खाइहाल्छौँ, यदि हामी शरीर डिहाइड्रेट छ भने हामीले जीवन जल खाइरहन्छौँ। धेरै नेपालीहरूले गल्ती गर्नुहुन्छ कि कमजोर भइहाल्यो भने जीवन जल पिइहाल्ने अनि अलिकति शरीर सुक्खा भयो भने ग्लुकोज खाइहाल्ने। यो हाम्रो शरीरको लागि, डायबिटिजको लागि, बीपीको लागि, किडनीको लागि, लिभरको लागि यो सुरक्षित छ त? यसको विषयमा हामीले कहिले विचार गरिएछ? ओआरएस, जीवन जल, जीवनजलभित्र के हुन्छ? वास्तवमा हरेक चिजभित्र एउटा न एउटा गुदी औषधि हुने गर्छ नि त। जीवनजलभित्र सोडियम, पोटासियम, क्लोराइड र ग्लुकोज भन्ने तत्त्व रहेको हुन्छ। ग्लुकोज अत्यधिक कम मात्रामा रहेको हुन्छ, सोडियम, पोटासियम र क्लोराइड बढी मात्रामा राखिएको हुन्छ। यो हामीलाई विशेष गरेर यदि झाडा पखालाहरू लाएर हाम्रो शरीरमा पानी कम भयो, धेरै ज्वरो आयो, धेरै गर्मी भयो, केही गरी पसिनाहरू एकदम धेरै बग्यो, यस्तो अवस्थामा फास्टिङले गर्दाखेरि अथवा डिहाइड्रेसन भयो, कमजोरी भयो, यस्तो बेलामा हाम्रो शरीरमा इलेक्ट्रोलाइटको ब्यालेन्स गर्नुको लागि हाम्रो मुटु, किडनी, लिभर र फोक्सोले राम्रोसँग काम गर्नुको लागि इलेक्ट्रोलाइट ब्यालेन्स हुन जरुरी छ। यो इलेक्ट्रोलाइट ब्यालेन्स गर्नको लागि यो ओआरएसको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै गरी ग्लुकोज भनेको हामीलाई सर्टेनली हाम्रो एकदम इनर्जी लस भयो, एकदम एक्सट्रिमली एक्सर्साइज गरियो अथवा एक्सट्रिमली त्यस्तो कुराहरू सुनियो कि जसले गर्दाखेरि हाम्रो शरीरको सुगर लेभल सट्टै घट्यो। सुगर लेभल कहिलेकाहीँ के हुन्छ भन्दाखेरि टेन्सनहरू भयो, एकदमै टेन्सनको कारणले गर्दाखेरि अथवा एक्सट्रिमली एक्सर्साइज गरेर एकदम स्वेटिङको कारणले झ्याप्प सुगर लेभल कहिलेकाहीँ घट्छ। त्यस्तो बेलामा एकदमै इनर्जी भएन, हातखुट्टाहरू बाउडियो भने तुरुन्त इनर्जी दिनको लागि ग्लुकोज आवश्यक छ। तर ग्लुकोज धेरै खाँदाखेरि यसरी कमजोरी समात्यो भनेर ग्लुकोज लामो समयसम्म खाइरहँदाखेरि ओबिसिटी बढ्न सक्ने। ग्लुकोजमा के हुन्छ भन्दाखेरि सुगर हो, सुगरको एउटा फर्मै ग्लुकोज हो अथवा कार्बोहाइड्रेट। कार्बोहाइड्रेट धेरै खाइसकेपछि लङ टर्म खाँदाखेरि वेट बढ्ने, तौल बढ्ने, मुटुका समस्याहरू हुन सक्ने, लिभरमा बोसोहरू जम्ने, लिभरका समस्याहरू हुन सक्ने, सुगर कन्ट्रोल नभएर कहिलेकाहीँ चाहिँ अल्टिमेटली यसले चाहिँ गएर लिभरमा पनि असर गर्ने, यस्ता खालका असरहरू हामीले ग्लुकोज पिउँदाखेरि हुन सक्छ। अब त्यस्तै गरिकन यदि अब हामीले अत्यधिक मात्रामा एज ए अब हामीले डेली वर्कआउटहरू गरिएको छ, तर इनर्जी ड्रिङ्कको लागि यदि हाम्रो शरीरमा इनर्जीको लागि हामीले चाहिँ ओआरएसहरू खाइएको छ। ओआरएस भनेको 24 घन्टामा एक पुडिया खानु भन्छ सामान्यतया, तर एकदम धेरै झाडापखाला लाग्यो, एकदम धेरै भमिटिङ भयो, एकदम धेरै स्वेटिङ भयो, एकदम धेरै स्वेटिङ भएर एकदम पसिना खलत्तै गएर तुरुन्तै डिहाइड्रेसन भयो, मुखहरू सुक्खा भयो, मुख एकदम ड्राई भयो, छालाहरू एकदमै तान्दाखेरि एकदम छिटो तल नजाने, एकदम बुढाबुढीको जस्तो चाउरी पर्ने खालका अवस्थाहरू भयो। केही गरी पनि अब भनौँ न अहिले अब गर्मीको सिजन छ, हट स्ट्रोक भयो, त्यसले गर्दाखेरि शरीरमा एकदम पानीको मात्रा कम भयो, एकदम शरीर सुक्खा भएका मान्छेहरूलाई, शरीरमा इलेक्ट्रोलाइट जल विनियोजन भएका मान्छेहरूलाई त्यो जल पूर्तिको लागि यो आवश्यक हो। तर यसलाई चाहिँ नियमित रूपमा एउटा चाहिँ ड्रिङ्क्सको रूपमा, एउटा इनर्जी ड्रिङ्क्सको रूपमा युज गर्दाखेरि यसमा के छ भन्दाखेरि सोडियम छ। सोडियम भएको कारणले गर्दाखेरि अल्टिमेटली भविष्यमा यसले हजुरको प्रेसर हाई गराउन सक्ने, प्रेसर हाई गराइसकेपछि यसमा अब ग्लुकोज पनि छ, पोटासियम पनि छ, केही न केही रूपमा हजुरको सुगरलाई पनि असर गर्न सक्ने, प्रेसर कन्ट्रोल भएन भने भविष्यमा गएर मुटुलाई पनि असर गर्न सक्ने, त्यसै गरी मुटु प्रेसर अब सुगर आउँदा आउँदै किडनीलाई पनि असर गर्न सक्ने। यसै गरी अब यदि किडनीकै बिरामीहरू हुनुहुन्छ भने सोडियम पोटासियमको डिसब्यालेन्स भएर हजुरहरूलाई असर गर्न सक्छ। त्यसले गर्दाखेरि ग्लुकोजको सब्स्टिच्युट भनेको नेचुरल फ्रुट जुसहरू, यदि अब हजुरलाई एकदम इनर्जी चाहिन्छ, एक्सट्रिमली एक्सर्साइजहरू गर्नुहुन्छ भने एकदम हजुरले नेचुरल जुन फ्रुटको जुसहरू छ, अब उखुको जुसहरू हुनसक्छ होइन, ती जुसहरू हजुरहरूले युज गर्न सक्नुहुन्छ। विशेष गरेर जिम गर्ने बित्तिकै तुरुन्तै हजुरहरू एकदम कमजोर भयो भनेर ग्लुकोजहरू पिउनुहुन्छ भने त्यो असरदायक हुनसक्छ। लामो समयसम्म अब कमजोरी छु भन्दै ग्लुकोज पिउँदै जाँदाखेरि अघि नै भन्छ कि ओबिसिटी लगायतका चाहिँ सुगरहरू स्पाइक भएर तुरुन्तै सुगरहरू बढ्न सक्छ। अब मुख सुकिरहेको छ, सुगर बढेको छ, मुख सुक्छ, सुगरको लक्षण के हुन्छ भन्दा हाई सुगर भयो भने मुख सुक्छ, तिर्खा लाग्छ। तर कमजोरी छु भन्दै ग्लुकोज खाइरहनु भयो भने यो अझै असरदायी हुनसक्छ। यसले झन् हजुरलाई भनौँ न बिहोससम्म एकदम 500-600 सुगर पुगेर बिहोस पनि गराउन सक्छ। यी कुराहरूले गर्दाखेरि यदि हामीले चाहिँ अत्यधिक मात्रामा ग्लुकोज खाने गरिएको छ र अत्यधिक मात्रामा एउटा इनर्जी ड्रिङ्कको रूपमा हामीले जीवन जल खाने गरिएको छ भने यो एकदमै खतरनाक हुनसक्छ। हामीले सामान्य चाहिँ पानीलाई नै युज गर्नुपर्छ। तर त्यस्तो अवस्था छ, एकदम डिहाइड्रेट भइएको छ, त्यस्तो अवस्था छ भने हामीले चाहिँ यिनीहरूलाई युज गर्न सकिन्छ। होइन भने सिम्पलै पानी हामीले पिउनुपर्छ। सिम्पल पानीले नै हाम्रो शरीरको सम्पूर्ण ब्यालेन्सहरू मिलाउने गर्छ। यदि जिम गर्ने बित्तिकै ग्लुकोज खाने कमजोरी भयो भनेर ग्लुकोज खाने इनर्जी ड्रिङ्कको रूपमा लामो समयसम्म ओआरएसहरू खानुभयो भने ultimately obesity, high blood pressure, sugar, kidney, लिभरमा असर गर्न सक्छ। सादा पानी युज गरौँ। सादा पानीले भएन भने स्वास्थ्यकर्मीको सल्लाहमा आवश्यक छ भने जीवन जललाई चाहिँ लिन सक्न। यदि सुगरका बिरामीहरू हुनुहुन्छ भने ग्लुकोज खानको लागि अलिकति विचार पुर्याउनु पर्यो, पर्ने भयो, लिनै पर्ने भयो भने सुगरका बिरामीहरूले ओआरएस लिनको लागि अलिकति विचार पुर्याउनु पर्ने भयो। त्यसै गरी हाई ब्लड प्रेसरका बिरामीहरू, किडनीका बिरामीहरू जति पनि हुनुहुन्छ अथवा धेरै मोटा बिरामीहरू विचार पुर्याउनु पर्यो। ल ब्लड प्रेसर कन्ट्रोल नभएका व्यक्तित्वहरूले जीवन जल लिउनको लागि अलिकति चाहिँ विचार पुऱ्याएर मात्रै जीवन जल लिनु पर्यो। तर पनि एकदम सर्टेन्टली इनर्जी चाहिएको छ, सर्टेन्टली कहिलेकाहीँ सुगरहरू लो भएको छ भने ग्लुकोज अमृत हुनसक्छ। शरीरमा एकदम डिहाइड्रेसन भएको छ, केही गरी झाडापखाला लगायतका चाहिँ केही गरी शरीरमा पानीको मात्रा कम हुने समस्यामा पर्नु भएको छ भने जीवन जल एउटा जीवन दान हुनसक्छ। यसलाई सही तरिकाले बुद्धि पुऱ्याएर अलि बुद्धि विवेकता साथ युज गर्नु भएर लिमिटेड मात्रा पानीमा घोलेर खानुपर्ने हुन्छ। त्यसले गर्दा सबै एक एक लिटर नखाइकन कम्तीमा पनि अब स्टिलको गिलासले लिनुभयो भने एक गिलास लिनुभयो भने हजुरलाई सेकेन्ड स्टेप चाल्न सजिलो हुन्छ। लो सुगर भएर हजुरले लिन खोज्नु भएको छ भने सुगरलाई एक गिलास पानीमा फेटेर लिनुभयो भने सम्बन्धित ठाउँमा गएर उपचारको लागि हजुरलाई अवसर मिल्छ। आज मैले यो ग्लुकोज भिएस जीवन जल जुन एउटा भिडियो हजुरहरूलाई बनाएँ र सावधानी के कसले अपनाउनु पर्छ भनेर पनि भने। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि, औषधि, खानेकुरा, सम्पूर्ण रोगहरूको लागि, सामान्यतया आम सर्वसाधारणले बुझ्नै पर्ने जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।